प्रश्न गरौँ।
पहिला उहाँलाई गरौँ होला है, डाइरेक्टर साहबलाई गरौँ होला पहिला।
फर्स्ट राइटर सरलाई।
यो मुभीद्वारा है सामाजिक सन्देश के दिन चाहनुहुन्छ अडियन्सहरूलाई?
हाम्रो संस्कृति, हाम्रो गोर्खाली कथा हो र हाम्रो कथालाई नै बुझ्न पनि एकपल्ट आउनुहोस् भन्ने चाहिँ म सन्देश दिन्छु।
सिक्किममा एकदमै मजाले प्रिमियर सो भयो। आज सिलगढीमा पनि भव्य रूपमा धेरै मात्रामा आउनुभएको थियो। हामीले उहाँहरूको धेरै प्रतिक्रिया पनि लियौँ है।
हजुर,
आफ्नो आफ्नो सबै कुरा नै मास्टरपिस भनिरहनु भएको थियो, त कसले अस्करमा जानुपर्छ भनेर पनि प्रतिक्रिया दिइरहनु भएको थियो है। तपाईँ कतिको खुसी हुनुहुन्छ आज यो लागिसकेको छ, तपाईँले प्रतिक्रिया पनि सुनिरहनु भएको छ?
मलाई चाहिँ खुसी भन्दा पनि अब डेफिनेटली आफ्टर 4 इयर्स होइन, बल्ल अब देखाउनु पाइरहेको छ र यो फिल्म नै डेडिकेटेड छ क्या हाम्रो कतिवटा कुरो म भन्नु अब होइन, हामीले यो कथा रोजेको नै अब साहित्यकारहरूले नै साँचेर राखिदिनु भएको कथा है, इन्द्रबहादुर राई सरको मार्फत हामी सबै सम्पूर्ण साहित्यकारहरूलाई नै हामी डेडिकेट गरेको यो फिल्म होइन। अनि यो कथा नै हाम्रो हो नि त, हाम्रो कथा हाम्रो प्रकारले भन्नु धेरै मन थियो तर सजिलो थिएन, कति अब सङ्घर्ष गर्नु पऱ्यो, धेरै कुरो सहनु पऱ्यो होइन, तर हामी खुसी छौँ, त्यसले पनि हामीलाई धेरै कुरो सिकायो।
हजुर,
र आजको खुसीको कारण चाहिँ यो पनि छ कि मलाई सपोर्ट गर्ने चाहिँ धेरैजना आउनुभएको छ कि, अनि अब त्यति नै भन्छु आज।
आज त सपोर्ट गर्नेहरू आए तपाईँको होइन, कति निमन्त्रणामा पनि आए।
हजुर हजुर
अब त दर्शकहरू स्वयं आउनु पर्ने हुन्छ।
हजुर, अब के गर्नु र, अब तपाईँहरूले मजाले जे हेर्नुभयो त्योहरू स्प्रेड गर्नुहोस् होइन, जसले हेर्नु भएको छ त्यसरी नै सायद सपोर्ट हुन्छ होला फिल्मलाई।
अब के भन्न चाहनुहुन्छ दर्शक, किन आउनु?
अब कुरै नगरी त हुँदैन, आजकल हामीले जहाँसम्म प्रमोसन गरिरहेका छौँ, गरि नै रहेको छौँ, तर जसले आफै हेर्नु भएको छ, सुन्नु भएको छ, महसुस गर्नु भएको छ, अब तपाईँहरूकै हातमा छ।
अच्छा, यो मुभीद्वारा न्यू जेनेरेसनलाई मनमा अरूको बुढी नलानु भन्ने डर त देखाउनु भएको त होइन?
अब सही गलत आफ्नो आफ्नो ठाउँमा छ होइन, र कस्तो प्रकारले अब यो चाहिँ मैले चाहिँ कान समाएर चाहिँ मैले कसैलाई पनि मैले यो देखाएको भन्नु चाहिँ खोजेको छुइनँ। यो फिल्ममा मैले जस्ट त्यहाँ पस्केर राखिदिएको छु होइन, र इन्द्रबहादुर राई सरले पनि त्यसरी नै लेखेर राखिदिनु भएको थियो सरल रूपमा, गहिराइ छ होला लेखाइमा पनि र यो फिल्ममा पनि, र यो सबै आफूले बुझ्नुपर्ने होला।
यो मुभीमा हजुरहरूलाई सबैभन्दा साह्रो परेको या साह्रो लागेको पार्ट चाहिँ कुन थियो त मुभी बनाउँदा?
साह्रो त सबै कुरो जस्तो लाग्छ मलाई है, तर साह्रो मात्रै भन्दाखेरि मजा पनि आउँथ्यो।
हजुर
एउटा जस्तै अब जुनै पनि कुरा तपाईँले मेहनत गर्दाखेरि त गाह्रै हुन्छ नि, तर अब गर्दा गर्दा त्यो मजा पनि दिन्छ अर्कै खालको है। त्यसमा अब हाम्रो हरेक टिम, हरेक डिपार्टमेन्ट तपाईँहरूले देख्नुभयो, सिनेमाटोग्राफीदेखिको लिएर साउन्ड डिजाइनिङदेखिको लिएर एनिमेसनदेखिको लिएर भिएफएक्सदेखिको लिएर ब्याकग्राउन्ड स्कोर सबैले सक्दो एकदम प्रयास गर्नुभएको छ।
हजुर।
एक्टरलाई एउटा प्रश्न है, जुन चाहिँ अब अहिले यङ जेनेरेसन स्पेसली युरोपियन कल्चरतिर ढल्किएको हुन्छन् हाम्रो युवाहरू है, इङ्ग्लिस मुभीहरू हेर्छन् सबै, तर तपाईँ एज अ यङ भएर अब जुन आफ्नो कल्चर नै उयो लगाएर आफ्नो कल्चर प्रमोट गर्ने है नि है, कतिको जरुरी छ हामीलाई यो कल्चर बचाउनुको निम्ति?
हजुर। आफ्नो हिस्ट्री, आफ्नो कल्चर, आफ्नो परिवेश कहिले पनि भुल्नु हुँदैन। हामी जति पनि विदेशी सँग इन्फ्लुएन्स हुन्छ, किनभने आफ्नो माटो, आफ्नो धर्म चाहिँ कहिले पनि आफ्नो भुल्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। जुन चाहिँ इन्द्रबहादुर राई सरले चाहिँ यो कथामा देखाउन कोसिस गर्नुभएको छ र कोसिस गर्नुभएको थियो र फुर्बा सरले चाहिँ यसलाई भिजुअली देखाउनु भएको छ। सो आफ्नो हिस्ट्री, संस्कृति, कला, माटो कहिले पनि भुल्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
जुन फुर्बा सरले कथा मास्टरपिस छाने पनि कलाकारहरू पनि मास्टरपिसै छान्नु भएको छ भनेर धेरै प्रतिक्रिया पनि दिइरहनु भएको छ, हेरिसकेपछि लागि पनि रहेको छ।
हजुर हजुर हजुर
हजुरहरूले आफै यसमा आफ्नो कलाकारिता देखाए पनि सबैभन्दा मनपर्ने या अरूले कुनै पार्ट मलाई साह्रै मन पर्यो, मेरोभन्दा पनि त्यो मन पर्यो भन्ने कुनै पार्ट छ कि त्यस्तो?
हजुर। मलाई चाहिँ सबभन्दा अब यसमा सबैको क्यारेक्टर एकदम स्ट्रङ छ, सबैको आफ्नो आफ्नो क्यारेक्टर छ, आफ्नो आफ्नो ब्याकग्राउन्ड सबै क्यारेक्टर छ, जस्तै सबै क्यारेक्टर त्यति नै महत्त्वपूर्ण छ जस्तो लाग्छ। इन्डिभिजुअली म यो क्यारेक्टर अरू यो क्यारेक्टर भन्दा पनि, एबिसिडी क्यारेक्टर भन्दा पनि सबैले आफ्नो आफ्नो ठाउँमा चाहिँ त्यो क्यारेक्टरलाई चाहिँ जस्टिस दिनुभएको जस्तो लाग्छ मलाई। सो यो त्यही नै हो, सबैले मन पराइदिनु भएको छ र त्यही thank you very much भन्न चाहन्छु। मे 9देखि अल ओभर यो वर्ल्ड रिलिज हुनु गइरहेको छ, हेर्नु जानु नभुल्नु।
Overseas 15th and 16th हुन्छ।
All over the world. Yeah, so yeah.
अच्छा फुर्बाजी, जुन प्रकारको भारतबाट बनिएको सिनेमा, नेपाली सिनेमाहरूको विशेष कुरा गर्दाखेरि
अनि
हजुर,
हाम्रो अनि राम्रो सिनेमामाथि धेरै डिबेटहरू हामीले देखिरहेछौँ है।
हजुर,
यस्तोमा एउटा राम्रो सिनेमा आएको छ, त्यसको निम्ति तपाईँलाई बधाई दिन चाहन्छौँ सर्वप्रथम है।
धन्यवाद। हजुर
र त्यसपछि जुन प्रकारको स्टोरी टेलिङ रह्यो है सिनेमाभरि, जुन प्रकारको त्यो एउटा त्यो के आफैभित्र सिनेमाभित्र आफै छु जस्तो प्रत्यक्ष रूपमा त्यसको अनुभूति कमसेकम मैले त गरेँ है। यो प्रोसेसमा के यस्तो थियो तपाईँको माइन्डमा कि यस्तो चाहिँ बनाउँछु भन्ने?
हजुर, अवश्य नै यही कुरा थियो। जस्तो तपाईँहरूले याद गर्नु भयो, आज हेर्नुभयो फिल्म डायलगको एकदमै कम प्रयोग छ अनि धेरै कुरा मैले अडियो भिजुअल प्रकारले नै अडियन्सलाई होइन ग्रास्प गर्नु सकेँ, एनग्रस गर्नु सकेँ र उनीहरूकै मस्तिष्कमा आफै कन्स्ट्रक्ट गर्नु सकेछ भने चाहिँ I think अब त्यो मेरो लागि म आफूलाई सफल मान्छु त्यो कुरोमा।
हजुर।
आज अझै पनि सिक्दै जाँदैछु र भविष्यमा पनि अझै केही नौलो कुराहरू लिएर आउँछु होला।
तपाईँले यहाँ स्पष्ट गरौँ कि तपाईँको प्रयासमा तपाईँ सफल भन्नुभएको छ।
धन्यवाद छ, thank you so much, means a lot.
यो अब आउने डेट पनि आइसकेको छ, रिलिजको डेट आइरहेको छ, यस विषयमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर,
कहाँ कहाँ कसरी अनि कुन डेट नेपालमा भारतमा सबैलाई थाहा नै
डेट
अब हजुर, यसको चाहिँ अब अहिले घरि जुन ब्याक टु ब्याक हाम्रो प्रिमियर भइरहेछ, म पनि अलिक बिरामी नै छु होइन, रेस्ट गर्नु पाएको छैन।
छ, तर पनि हजुरले जानकारी गराइदिनु।
अस्ति गान्तोकमा प्रिमियर अनि आज यहाँ भयो, अनि सिलगढीमा, अनि फेरि काठमाडौँमा छ 6 तारिक, त्यसपछि 9 तारिक चाहिँ रिलिज भइरहेछ नेपाल इन्डियामा।
सिलगढी।
इन्डियामा पनि हामी बिस्तारै अब के भन्छ रिलिज गरिरहेको छौँ, विशेष गरी सिक्किम, दार्जिलिङ अन्य ठाउँहरूमा। त्यहाँदेखि बिस्तारै हामी प्यान इन्डिया पनि जान्छ र गल्फमा चाहिँ 15th gulf कन्ट्रिजमा, त्यहाँदेखि 16th onward चाहिँ वर्ल्ड वाइड।
हुन्छ, 9 तारिकदेखि नेपालमा त सर्वत्र सिनेमा घरहरूमा पाइन्छ नि त होइन?
हजुर हजुर, इन्डियामा पनि I think यो चाहिँ मेरो टिमलाई थाहा छ, तर I think all the थिएटर्समा लाग्छ होला।
इन्डियाको कुन कुन ठाउँतिर?
हजुर, प्लिज सपोर्ट गरिदिनुहोस् होला। Thank you so much.
हजुर।
विकास।